आज हामी चाहिँ बस्तीपुरभन्दा अलिकति मुनिपट्टि। नमस्ते सबैजनालाई।
बिचरा यहाँ कतै बिसेना भए बिरामीहरू पनि यहीँ आउँछन् होइन।
छिरेपछि घनाघोर डर लाग्दो
महत्त्वपूर्ण भएको कारणले किनभने सबैले मागेका चिजहरू पनि पुरा हुन्छ यहाँ होइन।
समिति हेटौँडा 19 तपोवन स्थल रहेको छ। नमस्ते सबैजनालाई। हेटौँडा उपमहानगरपालिका 19 नम्बर वडाको सनन्टार भन्ने ठाउँमा हामी आज आइपुगेको छौँ। महेन्द्र राजमार्गबाट उमा महेश्वर धाम मन्दिरतर्फ हामी जानको लागि जमर्को गरेका छौँ र त्यस धामभित्र सबै देखाउनका लागि हामी जाने जमर्को गरेका छौँ। यस प्रवेशद्वारबाट छिरेपछि घनाघोर डर लाग्दो जङ्गलको बिचमा रहेको मन्दिर धाम रहेको छ। त्यसभित्र रहेको मन्दिरहरू विभिन्न किसिमका देवी देवताहरू रहेको भन्ने सुनेका छौँ र हामी यही प्रवेशद्वारभित्र अहिले लगभग 2 किलोमिटर छिरेर हामी हजुरहरू सामु देखाउने प्रयास गर्नेछौँ। त्यहाँ पुगेर पुजारी बासँग पनि हामीले कुराकानी गर्ने अवश्य पनि र कुनै कुराहरू हामीले सोधपुछ पनि गरेर गतिविधिहरू र यहाँ आइपुगेर के कस्ता बिमारीहरू निको हुन्छन् भन्ने पनि हामी सोध्ने जमर्का पक्कै पनि हामी गर्नेछौँ। कहाँनिर पुग्नुपर्छ यो महादेवको मन्दिर? अझै खोल्छ, माथिको खोल्छ?
होइन, उ यहाँ माथि के त्यो एउटा त्यो यहाँ बसेको।
हजुर हजुर। ए हुन्छ। रमाइलो ठाउँ रहेछ, जङ्गलको बिचमा यस्तो रमाइलो ठाउँ है, रमाइलो ठाउँ रहेछ यो पनि। जङ्गलको बिचमा यस्तो तपाईँको
त्यहाँ अब आइपुग्यो अब।
हो है। यो माथितिर गाउँ, अर्को गाउँ पनि छ यहाँभित्र।
यहाँ त नेवारबानी, बर्गाउले, यता गोबानी।
यहाँबाट पुग्ने हो यो बाटो हुँदै?
यहाँबाट पुग्छ।
ए
अलि हिँड्ने
आमा नमस्कार है। तपाईँ घर चाहिँ यतै हो?
यतै हो।
कुन ठाउँ यता?
नेवारबानी बर्गाउले।
ए यो माथि?
यो मन्दिर भन्छ यता जाँदाखेरि त ठ्याक्कै पुग्छ।
ए यो माथि? माथि माथिल्लो धाप।
उता चाहिँ अलि बाटो नराम्रो के, यो चाहिँ नहिँड्ने, बस्नु चाहिँ हिँड्छ।
पार्किङ स्थल यो पार्किङ स्थल। सबै एफजेडै एफजेड छ त, बाइक पनि एउटै खालको बाइकहरू छ त सर। एफजेड। महेश्वर धार्मिक तथा पर्यटन विकास समिति हेटौँडा 19 तपोवन स्थल रहेको छ, धार्मिक स्थल।
जस्ताको छाना हालेर बनाएको ठाउँ रहेछ। कहिलेकाहीँ आजापूजा गर्ने भक्तजनहरूलाई बस्ने ठाउँ पनि त्यहाँ राम्रो व्यवस्था गरिएको छ। यस्तो खोला आउँदाखेरि पनि, बगेर आउँदाखेरि पनि त्यति धेरै असर गरेको पाइएको छैन। यहाँ हरेक ढुङ्गाको स्वरूप एउटा नै जस्तो छ सबै। बाटो चाहिँ यस्तै सिँढी सिँढी बाटोहरू बनाएको छ। हरेक ढुङ्गामा फुल, अक्षता, अबेर, सिन्दुर चढाएको छ भक्तजनहरूको लागि। यो चाहिँ खोला तर्नको लागि चाहिँ काठे पुल बनाएको छ। यताबाट छिरेर उताबाट निस्किने पल हो यो, होइन? सायद यसको विशेषता पनि एकदम विशेषता धेरै। यस्ता हरेक ढुङ्गाको प्रकार चाहिँ मूर्ति, भगवानको मूर्ति रहेको छ। हेर्नुहोस्, यस्तो यस्ता यस्ता ढुङ्गाको भगवानको मूर्तिहरू कसरी चाहिँ यस्तो यो उत्पन्न भयो होला यो ठाउँमा। हेर्नुहोस् त, स्वरूप आकार सबै भगवान हुन्। ल, 70 सालमा यहाँको मन्दिरको खोज भएको भन्ने पाएको छ। पुरा घनाघोर जङ्गलको बिचमा यस्ता यस्ता गाईका स्वरूप भएका ढुङ्गाका आकार मूर्तिहरू। यहाँ चाहिँ शिवलिङ्ग, यहाँ चाहिँ उमा महेश्वर धार्मिक तथा पर्यटन विकास समिति हेटौँडा उपमहानगरपालिका 19 तपोवन धाम मकवानपुर 108 शिवलिङ्ग स्थापना सहयोगी दाताहरूको नामावली सहित यहाँ पुरा सबै डाटा रहेको छ। सहयोग गर्न चाहेको खण्डमा यो क्षेत्रमा आउनु भएर चाहिँ पुजारी वा स्वयंलाई अथवा समितिलाई भेटेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। पुरै जङ्गलको घनघोर जङ्गलको बिच बिचबाट घेरेर बिचमा बनाउनु भएको छ यो ठाउँ चाहिँ। यहाँ एकदम रमाइलो ठाउँ रहेको छ। अब हामी नजिक आइपुगिसकेका छौँ। बा नमस्कार।
नमस्ते।
बा, जुन हाम्रो यो हाइवेबाट भित्र चाहिँ लगभग 1.5 किलोमिटर 2 किलोमिटरको दूरीमा यो हाम्रो धाम रहेको छ।
2 किलोमिटर छ।
यो जुन हजुरहरूको कारणले गर्दाखेरि नै यो अवस्था र यो धाममा अलिकति यसको जानकारी।
के छ अब यो हाम्रो यो धाममा अति महत्त्वपूर्ण छ कि है।
हजुर
अति महत्त्वपूर्ण भएको कारणले किनभने सबैले मागेका चिजहरू पनि पुरा हुन्छ यहाँ होइन।
हजुर हजुर
अब जे चिजहरू बनेको छैन, जे चिजहरू गर्न सकेको छैन, जे सन्तानहरू केही कसैको भएको छैन भने आएर माग्छन्।
हजुर हजुर
हरेक कुराहरूमा के त्यति मात्रै नभनौँ, हरेक कुरामा यहाँको राम्रो भइरहेको छ।
हजुर हजुर
अहिले चाहिँ राम्रो भएको हुनाले सबै अब जनताहरू चाहिँ अब यहीँ नै रुचाइरहेछन् सबैले क्या धेरै। अहिले धेरै नै मान्छेहरू यहाँ अलि आवत जावत भएको हुनाले यहाँ दक्षिणाहरू अलि बढी भएको हुनाले अनि हामी त्यसैले यो सबै यो बाटोदेखि लिएर यो निर्माणहरूको लागि सबै हामीले नै गरिरहेको छौँ कि दक्षिणाबाट गरिरहेको छौँ।
ए हजुर हजुर ए दक्षिणाबाटै भनेपछि यो जुन यहाँ भक्तजनहरू आउनुहुन्छ नि, कुन ठाउँबाट धेरै आउनुहुन्छ बा यहाँ चाहिँ?
यो हामी हाम्रो भनौँ यो सबै ठाउँबाट बराबरी आउँछ।
बराबर आउनुहुन्छ।
यो घटी यो बढी यो फलाना थोर आउँछन् धेरै आउँछन् भन्दाखेरि अलिकति पन पछि गरे जस्तो हुन्छ होइन।
हजुर हजुर,
हाम्रो हेटौँडा साइड, हाम्रो चितवन साइड, हाम्रो यो जिल्लाहरूबाट भनौँ, अरू अन्त्य बाहिरबाट भनौँ, बराबरी मान्छे बराबरी आउँछ।
बराबरै आउनुहुन्छ। अनि बा, जुन भगवान हुनुहुन्छ नि, उहाँको जुन नामले स्थापना भएको छ, के नामले चाहिँ उहाँलाई चिन्नुहुन्छ बा धेरै जस्तो?
अब यो भगवान् हामीले 71 सालमा मङ्सिरको 12 गते जुन हामीले भेट्यौँ होइन, भेटिसकेपछि अनि त्यसबाट हामीले खोज्दै खोज्दै सबै थोक गरेर सबै गाउँका दाजुभाइहरू सबै मिलेर आएर यहाँ खोतलेर यहाँ उठान गऱ्यौँ।
हजुर
यहाँ गर्दा गर्दा अब 1-2 महिनासम्म त यहाँ मान्छे अरू आउनु नसक्ने थियो।
हजुर हजुर हजुर, एकदम अविन्दर जङ्गल रहेछ।
जङ्गल पनि जङ्गल होइन, घना जङ्गल थियो।
हजुर
अहिले चाहिँ समितिहरूले फालेर उघार बनाएको छ, घना जङ्गलै थियो।
हजुर, घना।
यो खोलै उचाल्थ्यो क्या मान्छेहरूले,
ए हजुर
अनि त्यो खोलै उचाल्थ्यो क्या मान्छेले।
हजुर हजुर,
अनि त्यहाँ त्यस कारणले गर्दा 1-2 महिना भएपछि अनि यहाँ भगवान्हरूको उसबाट भगवान्हरूले टिकाउँदै जानुभयो। अनि हामीले गर्दै गर्दै गयौँ है।
ए
गर्दै गर्दै गएपछि अब सबै तलाग्दै तलाग्दै गयो, हामीले सबै तलायौँ। अनि अहिले केही पनि हुँदैन, अहिले एकदम राम्रो वातावरण,
ए
अहिले राम्रो छ, एकदम राम्रो छ। अनि त्यहाँबाट यहाँ कतै बिसेना भए बिरामीहरू पनि यहीँ आउँछन् होइन, यहीँ बिसेक हुन्छ सबै मान्छे।
ए, भनेपछि रोग ब्यागहरू पनि बिसोग हुने भन्ने विश्वास मान्यता रहेको छ यो ठाउँ।
भएन मान्यता रहेको छ सबै। अब यो त हामीलाई सोध्नुभन्दा नि अब त्यो गर्ने मान्छेहरूलाई, जनता अब उनीहरूलाई भक्तहरूलाई सोध्यो भने प्रश्न उनीहरूले भन्छ।
हजुर हजुर। ए, भनेपछि हाम्रो जुन भगवान हुनुहुन्छ के नामले?
यहाँ उमा महेश्वर, मेरो नाम उमा महेश्वर राख्नु, यो ठाउँको नाम तपोवन राख्नु, अनि उमा महेश्वर मेरो नाम राख्नु है भनेर भन्नुभएको छ।
ए, उमा महेश्वर, महेश्वरी।
उमा महेश्वर यहाँको भगवान्को दिव्य धाम।
हजुर हजुर,
अनि त्यहाँ यहाँ बस्ने तपोवन। अनि पहिला अब यो तलको चौरलाई चाहिँ चनौटी चौर भन्ने, हाम्रो चनौटी समुदाय भन्ने छ वनको नाम चाहिँ होइन।
तपोवन। ए, यहाँ तल तनौटीसम्म।
अहिले चाहिँ त्यो चौर समेत यहाँ भगवान्को रहेछ होइन।
हजुर हजुर।
त्यो शङ्ख आकारको रहेछ, शङ्खको आकार भएको हुनाले त्यहाँ शङ्खको उयोहरू मूर्तिहरू पनि राख्ने प्रथा छ।
ए, एकदम रमाइलो ठाउँ रहेछ बा यो त है। अब यो
अनि यो बाटोहरू पनि हामीले सबै हामीले नै बनाएको हो, यो मन्दिरद्वारैबाट बनेको हो।
कुनै त्यस्तो चाहिँ दाताहरू, ठुलो ठुला दाताहरू आएर चाहिँ त्यस्तो सहयोग यताउति गर्ने भन्ने कुरा चाहिँ केही पनि छैन।
यस्तो दाताहरू आउनुहुन्छ, राम्रो ठाउँ छ यसो भन्नुहुन्छ होइन। अब सहयोग गर्नु त उनीहरूले गर्नु मन लाग्यो भने गर्नुहुन्छ, नभए गर्नुहुन्न होइन।
हजुर
तर अहिलेसम्म चाहिँ हामीले यहीँबाट चलिरहेको मन्दिरबाटै चलिरहेको।
हजुर, एउटा विश्वास।
अब सानोतिनो अब कुनै संस्थाले गर्यो होला नि अलिअलि सानोतिनो, त्यो अब समितिलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन होइन।
हजुर हजुर, हुन्छ बा। यो अब कस्तो भने हाम्रो यो 71 भनेपछि लगभग 11 10 वर्ष।
9 वर्ष भयो, 10 वर्ष भयो यो सालले चाहिँ। अब जुन यो 10 वर्ष चाहिँ अब आउने यो उसमा मौसिरा मात्रै पुग्छ।
हजुर, लगभग 9 वर्ष पुरा हुँदाखेरि चाहिँ यस्तो संरचनाहरू यहाँ बनियो। अझै पनि
अझ हामीले बनाउँदैछौँ, अब बन्ने निर्माणहरू हाम्रो भइरहेको छ।
बनाउँदैछौँ। हजुर हजुर। ए, भनेपछि यहाँ त अनगिन्ती रहेछ भगवान्को मूर्तिहरू होइन?
अनगिन्ती भगवान्को अनगिन्ती, तपाईँको एउटै अनुहारको भगवान् कुनै छैनन्, अनगिन्ती।
हजुर हजुर, हेर्नु न, अनगिन्ती यहाँ भगवान्हरू सबै यस्तो राख्नुभएको, त्यो सबै यहीँ उत्पन्न भएको भगवान्हरू।
अब यो कम्पाउन्डहरूलाई पनि सोखहरू भएको छ, कम्पाउन्डहरूलाई चाहिँ सोखहरू, यो कम्पाउन्ड पनि भइसक्यो यो मन्दिर भएको जति।
हजुर हजुर।
अहिले त राम्रो छ। अब आएर ठ्याक्क मन्दिर भेटेपछि ठ्याक्क गेट लगाइदियो, अनि त्यहाँ आजापूजा गर्छन्, राम्रोसित आनन्द जान्छन्। नत्र भने अलिक अठोक पनि डर थियो कि हामीलाई, जन्तुहरूको पनि डर,
ए हजुर हजुर, जीवजन्तुहरूको पनि, बाघ भालुहरूको पनि डर रहेको ठाउँ र अहिले राम्रो छ।
डर भएको अहिले चाहिँ राम्रो छ।
कम्पाउन्डले गर्दाखेरि अलिक सुरक्षित हुन पुग्यो।
अहिले अब यो कम्पाउन्डहरू भयो, अहिले धेरै राम्रो, बुढाबुढी आइमाईहरू सबै खुसी हुन्छन्, आउँछन्, पूजा गर्छन्, ए फोटो खिच्ने हरेक गर्ने। त्यहाँ छिर्ने ठाउँ देख्नुभयो माथि,
हजुर, त्यहाँ छिर्ने ठाउँ।
हो त्यहाँ फोटो खिचेर धेरै उ गर्ने, त्यहीँ धेरै रुचाएको मान्छेलाई त्यहीँ नै हो।
ए ए
अब भक्तजनलाई चाहिँ यहीँ रुचा छ होइन।
हजुर हजुर।
अब त्यो अब अहिलेका केटाकेटीहरूलाई त्यहाँ रुचाउँछन् कि धेरै रमाइलोको लागि।
ए, यो त तपाईँको खोला नै रहेछ यहाँ त, पहिला खोलै रहेछ, खोलै हो है।
खोलै हो यो भगवान् भएको नि खोलै हो, हो खोलै हो, यो पनि खोलै हो होइन।
जुन यहाँ भगवान भएको ठाउँमा हेर्नु नि फराकिलो छ, अन्त साँघुरो।
फराकिलो, हजुर, अन्त साँघुरो छ।
त्यसले यो काहीँ खारेर उगारेर बनाए होइन, यस्तै हो यो।
हजुर हजुर, भगवान्ले उहाँको बास नै यस्तै ठाउँमा चाहिँ उहाँ विराजमान भएको ठाउँ रहेछ।
विराजमान भएर बस्नु भएको। यहाँको भगवान्ले अहिले धेरै राम्रो गर्नुभएको छ। सबै गाउँ घर वरपर यहाँ भगवान् हामीले निकालिसकेपछि कति राम्रो हो क्या, जहाँ विकास हुँदै गएको।
हजुर हजुर, अझै पनि राम्रो होस् बा है, सबैको आशीर्वाद भगवान्लाई पनि होस् र भगवान्को आशीर्वाद सबैलाई होस् है, यही नै हाम्रो कामना हो।
हजुर,
अरू के चाहिँ हामीले गर्न सकिन्छ र होइन?
गर्न सकिन्छ।
अनि मेन भगवान् चाहिँ उहाँ
यहाँ नि उमा महेश्वर भन्ने नि वहीँ नै हो।
उमा महेश्वर उहाँ नै हुनुहुन्छ,
यो त गाईहरूले विराजमानको, त्यो गाईहरू चक्रहरू सबै हरेक थोक देवताहरूले यहीँ घेरेर राखेको
उहाँ नै हो सबैभन्दा
सबैभन्दा ठुलो भगवान् यहीँ।
ठुलो भगवान् हो। खुसी लाग्यो बा है। अब यस्तो हाम्रो क्षेत्र हाम्रो ठाउँमा चाहिँ यस भगवान् उत्पत्ति भएको अझै पनि
अब हाम्रो यो मकवानपुर जिल्लाको त हाम्रो त यो मुख्य स्थल भनेको यहीँ नै हो सबै।
यहीँ नै हुनुभयो अब मुख्य स्थल।
सबै हो। अब के भने अहिले चाहिँ अलिकति नबनेको भएर मात्रै हो, नत्र मुख्य स्थलै यहीँ हो।
म चाहिँ के आग्रह गर्न चाहन्छु भने अब जति पनि यो हाम्रो युट्युब च्यानलमा सर्च गरेर हेर्नुहोला, बुद्ध पाखरिन भनेर अरू केही पनि हाल्नु परेन। जुन यो क्षेत्रलाई चाहिँ सबै निकाय दाताहरूले चाहिँ सहयोग गरिदिनु भन्न अनुरोध गर्दछु र यो क्षेत्र एकदम विशेष ठाउँ रहेको छ। उहाँ बाले भन्नुभएको अनुसार चाहिँ एकदम राम्रो क्षेत्र हो यो, भगवान स्वयं आफै प्रकट हुनुभएको ठाउँ रहेछ। एकदम भगवानै होइन भने जस्तो पनि त्यस्तो महसुस कहीँ केही पनि नरहेको स्थल हो यो। जति पनि संसार यो हेर्नुहोला सबै भगवानै भगवान भएको ठाउँ हामीले देख्न पाइन्छौँ। त्यस कारणले गर्दाखेरि जति पनि महानुभावहरू भक्तजनहरू आउनु हुँदाखेरि सरसहयोगको चाहिँ गरिदिनु होला भनेर चाहिँ हामी यो युट्युब च्यानलबाट चाहिँ यो कुरा हामीले चाहिँ राखेको छौँ। ल हस् त बा, हस् धन्यवाद। ल बा, हाम्रो पनि आशीर्वाद